होइन, हामीले कसैको नाम लिएको छैन है,
होइन, किन अप्ठ्यारो किन बनाउँछ जतिखेर पनि यार?
हामीले लाइभ बसेर केही पनि भनेको छैन। अब त्यही भैँसीले फोन गरेको हो नि, अहिले बहाना बनाउने होइन नि।
भैँसीले फोन कसैले गरेको छैन मलाई, कसम मलाई कसैले फोन गरेको छैन।
ल भयो, यहाँ सुन्नु, भैँसीले फोन गरेको होइन, त्यहाँ सही सापले हो भन्नु, हामी बोल्दैनौँ ल कसम।
सही हिसाबले महिला सही हिसाबले फोन गरेर तल तिमी यहाँ तल झर भनेर बोलाइरहेको छ मलाई यार।
ए ल ल ल, हामी आफ्नै कुरा गर्छौँ ल बाबा। ल
कुरा ताजन छाडेर कुरा गरेर यार।
ल ल ल ल, नरिसाई बक्सी, हामी राम्रोसँग कुरा गर्छौँ।
होइन, लाइभ हेरेर म यति धेरै खुसी किन भएको छु भने क्या आजभोलि यार।
सही साहब होइन, अर्को सही साहबले हो भ्यारे, सही साहबले फोन गरेर त्यहाँ
सही साहब चाहिँ होइन, सैनीले चाहिँ होला नि।
नचाहिने कुरा,
नचाहिने बोले अरे यहाँ।
नचाहिने कुरा अचम्म।
हो त, कसले फोन गरेको यहाँ आएको थियो कि यहाँ फेक आइडी लिएर आएको के यहीँ हामीले नचिन्या हो।
कुन चाहिँ नि सही हिसाबले चाहिँ यहाँ
सही साहब नि खतरा रहेछ त्यहाँ फेरि।
यता सुन्नु न, सही हिसाब चाहिँ कुन चाहिँ नि सही हिसाबले लाइभ हेरी बसेको हुन्छ हो, मिना कुरा गर्छ भनेर अचम्म हुने कुरा गर्नुपर्छ, चाहिने कुरा गर्नुपर्छ।
ए
हामी पनि पुलिसकै बुढी हो,
रानीलाई पानको पात बाबाको तर्फबाट है फेरि।
चाहिने कुरा गर्छ कि अचम्म भने
ल ल, त्यस्तो कुरा नगरौँ होइन। त्यस्तो त्यो भैँसीको ला वार्निङ आयो नि, वार्निङ आयो नि यहाँ त, लाइभ कसरी इन्ड गर्ने?
भाग भाग भाग,
ओइ सावित्री
झारिदिनु त।
झारिदिनु न छिटो, लाइभ आउन मिल्दैन। नाना छिटो झार्नु त मलाई। ए नाना, ओइ सावित्री।
गयो क्या अहिले
झरेको होला।
अनि के के गर्छ त? अनि के गर्नु हौ मैले? ऊ आफै उठ्छ, कहिले जिउ देखाउँछ, कहिले ना के के गर्छ गर्छ, कहिले पापासँग बोलेको सुनाउँछ।
झन् मैले चुप्नु
मेरो के दोष यहाँ?
झार्न आउँदैन होला मोमो
पत्याउने कुरा गर्नुपर्छ क्या, नपत्याउने कुरा नि किन गर्नु क्या अचम्म।
भाइ।
को को आयो अब फेरि? आइ कि आइन गयो होला।
नाना भन्दैछ
नाना रहेछ भित्र।
अहिले।
हजुर हजुर, रमाइलो भयो, रमाइलो लिउँ न हौ, त्यति धेरै ऊ पनि नसोचौँ, केही हुन्न।
त्यो मोनिका भन्ने तिमीहरूले चाहिँ काम पाएछौ, त्यही काम हो।
तिमीहरूले चाहिँ काम पाएको छैछौ रे। अँ कामै थिएन हाम्रो त, के गर्नु त, बल्ल काम पाएको छ यहाँ भरत बाबाको अर्कोसँग लपरेर अचम्म कुरा गर्छ।
तिमी पनि आऊ, यहाँ काम लगाइदिन्छु।
तिमीलाई नि काम चाहिएको भए आऊ है लाइभमा।
अँ आऊ मनिका कुँवर, तिमीलाई पनि काम चाहियो भने आऊ, हामी त यहाँ काम नपाएको नि बिचरा, तिमीले पैसा दिएर यहाँ भात खाइरहेछौँ, बिजोगको छ त हौ। डोना त लाइभ आउँछ आउँदैन, your choice है नानी।
डोना कहाँ गई साँच्ची, कहाँ गई?
यहीँ छ हौ, त्यतै छ, काममा बिजी छ, एक दुई दिनमा मात्रै आउँछ लाइभमा। नआइज नानी, काम गर काम गर ल। अर्को कुरा के गरिराख्नु त अरे?
ए यहीँ रहेछ, यहीँ रहेछ।
त पनि आइज नि त, कुरा गर न त नि, तेरो मुख कसले छोपिदियो? तँलाई के मतलब त? तँलाई अर्को कुरा गर्नु छैन, त एकदम बुझ्ने सधैँ सावित्री होस् भने जा न तेरो बाटो। हामी मात्रै छौँ र ब्रोडमा होस्टहरू हामी मात्रै हो र टिकटकमा, तँलाई जहाँ मनपर्छ त्यहीँ जा। त त लेजेन्ड रहेछस् त, 72जना फलोइङ्स लिएर हिँडे कि। तँलाई पनि के अलि भ्युवर्स चाहियो भने जाऊ त छालाकोतिर, त्यतै आउँछ धेरै भ्युवर्स। हाम्रोमा नआइज, आवश्यक पनि छैन हामीलाई।
आया हो, म त मरेँ हो।
हामीलाई त भ्युजलाई केही चाहिएको पनि छैन, हामी बस जे देख्यो त्यही बोल्ने हो, रमाइलो गरेर बस्ने हो।
त पनि जा जा, त पनि 40K पुगेको रहेछ सेलिब्रेटी।
के थाहा भयो
तँलाई बोल्नु छैन, तेरो आफ्नो बाटो लाग ल।
कति मान्छेहरू लाखौँ लाखले लाइभ चलाइरहेको हुन्छ त, हेर्नु नि जुन मनपर्छ त्यही, त्यो मनै नपर्ने लिएर
अहिले त अनि अब
यसलाई पो राखिदिन्छु म त ठुलोलाई।
आएर किन कमेन्ट गर्नु अचम्म।
अहिले त अहिले अनि कुमार लान्छ भनेर भनेका थिए मलाई त हिजो सबैले। है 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 दिदी है।
अँ त्यो
डराकी अरे कुमार लान्छ भनेर।
बजारमा बेच्न राखेको हो कि देविका आएर टपक्क टिपेर लाने।
अब कुमार लान्छ भनेर होला रे फिर्ता। अब
डोना रिदम डोना एकदम उसको अर्डर छ, ऊ काममा बिजी हुन्छ, ऊ आउँदैन।
अचम्म,
पानी छम्किने। गाइड के छ गाइड?
त्यसलाई चाहिँ अब घरमा गएर
त्यस्तो सजिलो लान पाउने भए त आमामा।
होइन हो, मलाई पनि के अरे फेरि बुवा आमाले फेरि मुक्तिनाथ जा नुहाएर आइज बाबु भनेर भन्छन् फेरि गाउँ समाजले।
तपाईँ त त्यसै सार्की किन नुहाउनु पर्यो क्या?
कुमार चाहिँ कसरी लाग्दा लाने हो र?
हो भने
छालालाई अब धेरै नचलाउनु, आफै साइड लाग्छ।
ऊ त
चुप लाग्यो भने, चुप लाग्यो भने होइन, चुप लागेर होइन, यो छालालाई ठोकेर चाहिँ हो यो अहिले ठाउँमा भएको।
ऊ माथिल्लो जातको भएर नुहाएर चोखेको, तपाईँ त नुहाउनु पर्दैन।
तिमीहरूलाई के थाहा? मुजिनीहरूलाई के थाहा? जति आउँछ लाइभमा त्यति त थाहा पाउँछस् नि, हामीलाई एक एक थाहा छ यो भित्र तेरीमा झिक्ने हो। कुरा गर्छु।
हाम्रो बडा महारानीजीलाई एउटा कुरा भन्नु मन लाग्यो। मैले त धेरै भयो के अरे सुनेको, तपाईँलाई पनि हेर्थेँ म होइन, धेरै धेरै वर्ष एटलिस्ट के अरे 4-5 वर्ष पहिलाबाट म हेरिरहेको छु होइन। तपाईँ यति धेरै राम्ररी पनि हुनुहुन्छ होइन, सबैलाई थाहा छ। तपाईँले बोल्नुहुन्छ भने फ्याक्ट कुरा बोल्नुहुन्छ, तर तपाईँ बोल्दाखेरि कस्तो भने तपाईँ अरूको बारेमा बोलिदिनुहुन्छ, तर अरू चाहिँ कस्ता छन् भनेर तपाईँले नबुझी बोल्नुहुन्छ जस्तो लाग्यो मलाई।
होइन, त्यो अब अहिलेसम्म म कसैको विषयमा बोलेको पनि छुइनँ। एक भन्ने हो भने यो बोलेको भनेको चाहिँ म पहिलोचोटि हो, यो कन्ट्रोभर्सीमा आएको भनेको म पहिलोचोटि हो, जीवनमा आएको पनि छुइनँ
यस्तो एउटालाई रिप्लाई दिन्छु पन त, अरूको बुढा खोसेर ठुलो कुरा गर्छस् रे। अनि बुढा खोसेर बरु फाइनली यसरी लिएर बस्छु नि त, यसरी जोडियो भने घरमा गएर सुहानी कुट, बच्चालाई नहेर, डिभोर्सले त भन्दिनँ नि त हौ गाँठे म पनि।
तिमी फेरि फ्याट्ट
ए त्यसो गर्ने हो नि त, दम भए यस्तो
है। त्यो कुमार भाइ तिमीलाई लाग्नु स्वाभाविक कुरा हो, बुझेर त बुझेरै बोलिन्छ, तर एक हिसाबले मिनाको विषयमा बोल्दा पनि ठिकै मान्छे हो, उसलाई बोल्न पर्ने आवश्यक मान्छे हो हुन त, तर ऊ नै गलत भइदियो के भाइ।
होइन कि यस्तो कि तपाईँले गएर बोल्नुहुन्छ होइन, म एकदम फ्याक्ट कुरा बोल्नुहुन्छ, तर कस्तो कि तपाईँले कुरा चाहिँ नबुझी बुझ्नुहुन्न, एकछिनमा तपाईँ एकदम आवेगमा आएर फ्याक्ट बोलिदिनुहुन्छ। तपाईँ आफ्नो स्टार्टर कस्तो राम्रो छ तपाईँको होइन मलाई थाहा छ होइन, उसको स्टार्टर राम्रो भएको।
देविकाको चुरी फुरी नि यही टिकटकमा देख्न पाइएला।
पाइए। ल ल ल ल मनिका देख्न पाइए त के भयो त तँलाई? हेर्न त रमिता, मजा लिन त होइन, मजा लिनुपर्छ के। यही टिकटक अहिले मजा लिइरहेको छ जसरी त्यसरी नै मजा लिने हो के। किन पिर गर्छ? उफ्री नपाइकन नसरापै गाली नदे जाँठी फेरि। यहाँ खाना आइज, घिच्न आइज यहाँ।
वर्री गरेर सरा सती सराप हालेर कमेन्ट हाने खिच्नु आइज रे।
के चपाएकै कसले यसरी यो? कसम कसले चपाएको यो? कुन दिन नुनु पर्छ चुरी फुरी।
नानाले हो।
अनि यो को हो यो? रोए पनि तिम्रो घरमा फेरि बुढा देऊ भनेर आउँछु गङ्गा लाठी। के दिन्छस्? नरौ म मेरो बुढा दिन्छु भन्छस्? म रोएँ भने म नरौ बहिनी, म तिमीलाई म मेरो बुढा दिन्छु, तिमीलाई खुसी दिन्छु भन्छस्?
छालाले पहिले पहिले सार्की भयो भने मलाई रानी बनाएर राखेको छ।